देशको स्थिति निकै नै नाजुक भएका कारण सम्पूर्ण युवाहरूलाई देशमा नै फर्कन आह्वान गरेको आमाको वेदना अर्थात् पुकार लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ र हाम्रो प्रस्तुति यसरी सुरु हुन्छ।
उफ, छोरा विदेश जान्छु भन्छ, नजाऊ भनेको मान्दा नि मान्दैन। अब यो बुढेसकालमा एक्लै हुने भयो, के गरी बस्ने होला?
आमा, ए आमा,
ओइ बाबु,
मेरो त विदेशको भिसा लाग्यो, म त अब विदेश जाने भयो।
के भनेको बाबु, यस्तो हामीलाई बुढेसकालमा छोडेर जाने भयो?
अब के गर्नु आमा, मलाई पनि जान त कहाँ मन थियो र, तर अहिलेको परिस्थिति नै त्यस्तै छ। त्यही नै अहिलेको बेलामा विदेश गएन भने कसले चाहिँ मलाई आफ्नो छोरी देला र भन्नु त आमा।
यस्तो नभन न छोरा, हामी बुढेसकालमा एक्लै हुने भयो, तिमीले छोडेर जाने भएपछि।
तपाईँ अहिले मलाई रोएर भन्दा नि हाँसेर बिदा गर्नु आमा।
छोरा, हामीलाई नबिर्सी है, मलाई छोडेर, ए मलाई छिटो आइज है। मलाई बिर्से पनि हाम्रो देशलाई चाहिँ नबिर्सी है छोरा।
म चाँडै फर्केर आउँछु आमा, बरु म आउन्जेलसम्म चाहिँ तपाईँ बाँचिराख्नु है आमा।
ल ल छोरा।
उपस्थित व्यक्ति अनि मञ्चासीन जनका, उपस्थित व्यक्ति अनि मञ्चासीन जनका, जनक मावि हजुरलाई गर्छौँ नमस्कार, जनक मावि हजुरलाई गर्छौँ नमस्कार। नजाऊ छोरा परदेश तिमी बुढा बालाई छोडेर, नजाऊ छोरा परदेश तिमी बुढा बालाई छोडेर, कति बस्छौ रुँदै बाबु मुटु फोरेर, कति बस्छौ रुँदै बाबु मुटु फोरेर। तिमी विदेश जाँदा बहिनी निर्मला झैँ बन्छन् कि, तिमी विदेश जाँदा बहिनी निर्मला झैँ बन्छन् कि, बुढी भए म पनि त बोक्सी बन्छन् कि, बुढी भए म पनि त बोक्सी बन्छन् कि। कसले देला तातो पानी, कसले देला दबाई, कसले देला तातो पानी, कसले देला दबाई, कसले लाला हस्पिटल हात समाई, कसले लाला हस्पिटल हात समाई। तिमी उता विदेशमा कामै काममा धाउँदा, तिमी उता विदेशमा कामै काममा धाउँदा, कसो गरी मन बुझाउला पर्व आउँदा, कसो गरी मन बुझाउला पर्व आउँदा। बिहान उठ्छु ढोका खोल्छु तिम्रो याद ठोकिन्छ, बिहान उठ्छु ढोका खोल्छु तिम्रो याद ठोकिन्छ, खाना पकाइ खान थाल्छु गाँस रोकिन्छ, खाना पकाइ खान थाल्छु गाँस रोकिन्छ। कहिलेसम्म फर्किन्छौ र आमा भन्दै यो घर, कहिलेसम्म फर्किन्छौ र आमा भन्दै यो घर, काठको बाकस आउँछ कि त लाग्छ नि डर, काठको बाकस आउँछ कि त लाग्छ नि डर। जब तिमीलाई गाह्रो होला साउले हामीलाई समाउला, जब तिमीलाई गाह्रो होला साउले हामीलाई समाउला, हामी छौँ नि भन्ने पनि सबै रमाउला, हामी छौँ नि भन्ने पनि सबै रमाउला। नौ नौ महिना कोखमा राखी हुर्काई पढाइ लेखाए, नौ नौ महिना कोखमा राखी हुर्काई पढाइ लेखाए, बुढेसकालमा छैनौ बाबु मैले के पाएँ, बुढेसकालमा छैनौ बाबु मैले के पाएँ। देशमा रोजगार नपाएर सबै विदेश गइसके, देशमा रोजगार नपाएर सबै विदेश गइसके, हाम्रो संस्कार परम्परा लोप भइसके, हाम्रो संस्कार परम्परा लोप भइसके। परिवारको खुसी खोज्न तिमी परदेश हुन्छौ कि, परिवारको खुसी खोज्न तिमी परदेश हुन्छौ कि, देवकोटाको मुना मदन जस्तै बिदा हुन्छौँ, नमस्कार।
यस्तै यस्तै भिडियोहरू हेर्नका लागि छेलुङ्गा च्यानललाई नबिर्सिनु होला।
धन्यवाद। युवाहरू विदेश गएको बाध्यताले हो, रहरले होइन। फेरि हाँसी हाँसी यही बाध्यता नछोडे फेरि अर्को विकल्प पनि त छैन।
भिडियोलाई सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सिनु होला। Okay, bye bye, take care.
धन्यवाद।